अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभन्दा पूर्व संसद बैठकलाई नेपाली कांग्रेसका सभापति देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा सबैले आआफ्नो दाबी पनि पेश गरेका छन्। तर आज विशेष गरी कांग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड ओलीमाथि खनिएका छन्। उनीहरूले ओलीलाई संयुक्त रूपमै झपारेका छन्। प्रचण्डले व्यवस्थापिका संसदमा प्रतिपक्षी एमाले भ्रम र कुतर्क छरेको भन्दै निकै कडा प्रतिक्रिया दिएका छन्। भावुक र कडा सम्बोधन गर्दै प्रचण्डले एमाले अध्यक्ष ओलीले कुतर्क गरेको आरोप लगाएका हुन्। उनले एमालेलाई प्रश्न गर्दै भने, सदन अवरोध गर्नु कुन चाहिँ लोकतान्त्रिक विधि थियो? सदन अवरोध गरेर के चाहिँ पाउनुभयो? निकै आक्रामक रूपमा प्रचण्ड प्रस्तुत भएका थिए। उनले अगाडि भने, विपक्षी दलका नेताले ममाथि आलोचना गरेका छन्, तर कसैले छातीमा हात राखेर भनोस् के मैले दृढ इच्छाशक्ति नदेखाएको भए नेपालमा सेना समायोजन हुन्थ्यो? के देश यहाँसम्म आइपुग्थ्यो? अहिले भरतपुरको घटनालाई तुच्छ राजनीतिक लाभका लागि प्रयोग गरिएको पनि उनको आरोप छ। बालुवाटारबाट भरतपुरको घटना घटाइएको भन्ने आरोपको खण्डन गर्दै प्रचण्डले आफूले भरतपुरको घटनामा मतपत्र च्यातिनु गलत भएको बताउँदै निर्वाचन आयोगलाई छानबिनका लागि आग्रह गरेको बताएका छन्। उनले आफूले देशलाई अग्रगामी गतिमा लैजान ठूलो त्याग र सङ्घर्ष गरेको प्रसङ्गमा सेना समायोजनको कुरा अगाडि सारेका थिए। प्रतिपक्षले जुन काम पनि आफूले गरेको भनेको उल्लेख गर्दै प्रचण्ड एकाएक आक्रोशित भए। सम्बोधनका क्रममा प्रचण्डले कडा भावमा भने, सबै हामीले बनाएको हो, टुटी मात्रै खोलेको हो प्रचण्डले भनेर ओलीले भने। म सोध्न चाहन्छु, के हामीले टुटी मात्रै खोलेको हो? यस्ता वाहियात कुरा गर्ने यस्ता भाषण तपाईका लागि पनि ठिक हुँदैनन्। प्रचण्डले अगाडि भने, मैले त झन यी काम हामीले गर्न खोजेका थियौं, तपाईले पुरा गर्नु भएछ, धन्यवाद भनेर भन्लान् भन्ने सोचेको, यहाँ त टुटी मात्रै खोलेको, हामीले सबै गरिसकेका थियौं भन्ने किसिमको भनियो। यस्तो कुतर्क गरेर के पाउनुहुन्छ? के यही हो लोकतान्त्रिक चरित्र भन्दै प्रचण्डले ओलीलाई झपारेका थिए। आउने दिन सहज भएका छैनन्। सकारात्मक कुराको सबैले स्वामित्व लियौं। सबै तहको निर्वाचन गरी संक्रमणकालको अन्त्य नगरेसम्म अवस्था सहज छैन। त्यसैले सबै मिलेर हामी अगाडि बढौं। संविधान निर्माणदेखि यो कालको अन्त्यका लागि राष्ट्रिय सहमति आवश्यक छ। उनले भने, राजनीतिक स्थिरता र सहमति भए नेपालको आर्थिक समृद्धि पनि अगाडि बढ्छ, विकास आफै हुन्छ भन्ने मैले अनुभूति पनि गरेको छु। प्रचण्डले राष्ट्रका सामु जटिल रहेका समस्या समाधान गर्न राष्ट्रिय सहमति अनिवार्य भएकोमा पनि जोड दिए। व्यवस्थापिका संसदमा बोल्दै प्रचण्डले राष्ट्रिय सहमति नभएको भए संविधान समेत नबन्ने बताए। त्यतिबेला आफू प्रतिपक्षको भूमिका खेल्न छोडेर राष्ट्रिय सहमति कायम गर्न भूमिका निर्वाह गरेको बताउँदै त्यसपछि त्यही स्पिरिट कायम गरेको भए संविधान कार्यान्वयनको प्रक्रिया निकै अगाडि बढिसक्ने बताए। प्रचण्डले भने, सबैले मेरो गोरुको बाह्रै टक्का भनेर हुँदैन, केही लचिलो बन्नै पर्छ, केही छोड्नै पर्छ, नत्र हामी देशलाई निकास दिन सक्ने छैनौँ। प्रचण्डले भने, हिमाल पहाड र तराई जोड्नका लागि सहमतिमा जोड दिँदै आएको बताएका छन्। उनले हिजोका दिनमा नेपाली कांग्रेसका सभापति स्वर्गीय सुशील कोइरालाले अझै 2 वर्ष बाँकी छ, किन हतारो भनेको र एमाले संविधान, संघीयता, समावेशी जस्ता मुद्दा नमान्ने, यी त हाम्रा होइनन्, हामीले त्यत्तिकै मानिदिएको हो भन्ने परिस्थितिमा तेस्रो पार्टी भए पनि मैले निकै ठूलो पहल गरेर संविधान निर्माण गर्न 16 बुँदे सहमति गराउन सफल भएको सम्झिएका छन्। अहिले राजीनामा दिनुको अर्थ पनि यो सहमति नटुटोस् भनेर दिइएको उनको भनाइ छ। पदभन्दा संविधान प्यारो छ भनेर भनेको स्मरण गराउँदै प्रचण्डले संविधान बनेपछि राष्ट्रिय सहमतिको सरकार बन्न नसकेको बताएका छन्। त्यतिखेर हामीले समझदारी गरे पनि हामी त्यही सहमति अनुसार अगाडि बढ्न नसकेको प्रचण्डको भनाइ छ। आफैले गरेको सहमति र समझदारी नमान्ने काम नेपाली कांग्रेस र एमालेका शीर्ष नेताबाट भएपछि अहिले पनि त्यो नहोस् भन्नका लागि संविधान कार्यान्वयन गर्न नेपाली कांग्रेसले दबाब नदिएर पनि आफूले राजीनामा दिएको बताए। नेपाली कांग्रेस र सभापति देउवाले छिटो छोड भनेर राजीनामा दिएको होइन। उनले भने, मैले चाहेको भए नेपाली कांग्रेसले दोस्रो चरणको चुनावसम्म नदिने कुरै थिएन।
त्यस्तै व्यवस्थापिका संसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमाथि थुप्रै आरोप लगाएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले कडा प्रतिक्रिया दिएका छन्। अध्यक्ष ओलीपछि सदनलाई सम्बोधन गर्दै सभापति देउवाले ओलीसँगै प्रश्न गरे, मतपत्र पहिले पनि च्यातिएका थिए, यो नौलो होइन, पुरानो कुरा नगरौं। देउवाको आशय एमाले बागलुङमा मतपत्र च्यातेको घटनातर्फ इङ्गित थियो। कांग्रेसका सभापति देउवाले 9 मिनेट मात्रै भाषण गरेका थिए। प्रधानमन्त्रीको उम्मेदवारी किन भनेर बोलाउला भनेको, तर ओलीले धेरै गलत आरोप लगाएपछि जवाफ दिनुपर्ने भयो, देउवाले भने। भरतपुरको विषय अहिले अदालतमा छ, त्यही अनुसार हामी अगाडि बढ्छौं। ओलीमाथि खनिएका देउवाले एमाले अध्यक्ष ओलीले अनावश्यक रूपमा चिन्ता गरेको आरोप लगाएका छन्। प्रचण्डले किन राजीनामा दिए भन्ने कुरामा ओलीको टिप्पणीमाथि देउवाले प्रतिक्रिया दिँदै भने, निकै चिन्ता गर्नुभयो, यस्ता चिन्तापछि पनि गर्दै जानुहोला। राष्ट्रियताबारे धेरै प्रश्न उठाइएको भन्दै कांग्रेस सभापति देउवाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद कांग्रेसको मूल सिद्धान्त नै भएको बताए। राष्ट्रियतामा कुनै सम्झौता हुन नसक्ने भन्दै देउवाले भने, यसमा पाठ सिकाउन आवश्यक छैन। देउवाले प्रचण्डले 10 महिने कार्यकालमा राम्रो काम गरेको भन्दै प्रशंसा गरे। उनले भने, धेरै प्रतिकूलताका बावजुद स्थानीय तहको पहिलो चरणको निर्वाचन गराएर प्रधानमन्त्री बधाईको पात्र बन्नुभयो। बाँकी निर्वाचन पूरा गर्ने मैले विश्वास लिएको छु।
यस्तै रोचक, रमाइला अनि जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो YouTube channel online TV Nepal subscribe गर्न नभुल्नुहोला।